हेलो हेलो, नमस्कार नमस्कार है सबैजनामा सन्चै आरामै हुनुहुन्छ। आज पनि केही हाम्रो आइजेको बारेमा केही कुराहरू बोल्न, केही कुराहरू गर्न होइन फेरि पनि उपस्थित भएको छ हामीहरू है। सधैँ जस्तै कि जस्तै केही कामहरू पहिला अलि अस्तिसम्म हामीलाई चाहिँ यसरी गर्नुपर्छ रियाक्सन भन्ने कुरो केही आइडिया थिएन नि त। अब जस्तै दिनदिनै रियाक्सन गर्दै जान थालेपछि चाहिँ केही कुराहरू जानिँदै रहेछ कि है, पक्कै पनि केही कमी कमजोरीहरू छ होला पहिलाहरूको भिडियोमा पनि, र यसमा पनि केही हुनसक्छ होइन। केही यताउता केही कमी कमजोरी छ भने प्लिज तपाईँहरूले कमेन्टमा पनि गर्न सक्नुहुन्छ, भन्नुहोस् पनि, हामीलाई केही अझै सिकाउनुहोस् है, हामी अझै सिक्न चाहन्छौँ। किनकि तपाईँहरूको कमेन्टले नै, तपाईँहरूको होइन साथ सपोर्टले नै अझै पनि आउने समयमा अझै यस्तै यस्तै राम्रो भिडियोहरू बनाउन पाइन्छ कि बनाउन सकिन्छ कि भन्ने आशा छ है। लाइक कमेन्ट सेयर बोमबाम गर्न नभुलाउने गाइस। फेरि हाम्रो आई जनताहरू यस्तो हुनुहुन्छ है, हेरेर पनि नगर्ने पनि हुनुहुन्छ कि, त्यस्तो नगरौँ न गाइस। हेरेपछि कमसेकम त्यहाँ तपाईँको केही प्रतिक्रियाहरू दिनुहोस्, केही कमेन्टहरू लेखिदिनुहोस्, लाइकहरू गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु न यार।
राम्रो नराम्रो।
त्यो गर्नु भनेको पक्कै पनि हामीलाई हौसला प्रदान गर्नु हो कि होइन। अहिले युट्युबमा जताततै सबैजनाले हाम्रो आइसेल्जहरूको नाम लिएर उनीहरूको भिडियो हालेर सबैजनाले माया देखाइरहेको छन्। यति बेला सबैले माया देखाइरहेको छन् कि जब सुरुका दिनमा थियो त्यति बेला हामी कति कुराहरू एक्लै पनि बोल्नुपर्ने हुन्थ्यो, कति कुराहरू हामीले भनिरहेका हुन्थ्यौँ, तर त्यति बेला त्यति मान्छेलाई ध्यान दिनु। तर ती हामीले भनेका विगतमा हामीले पहिला लाइभमा बस्दा अथवा केही भिडियो बनाएर बोलेका कुराहरू अहिले सबैले त्यही कुराहरू भने आयुस एलिजालाई यति धेरै माथि पक्कै पनि होइन, सबैजनाले ए आयुस एलिजा चाहिँ अहिले चाहिँ वास्तवमा रियल रहेछन्, साँचो रहेछन् भन्ने कुरा यति बेला सबैलाई लागिरहेको छ। तर हामीले त आजभन्दा होइन 18-19 महिना पहिल्यैबाट भनिरहेको हुन्थ्यौँ हाम्रो आयुस एलिजाहरू आउने समयमा साँच्चीकै एउटा उदाहरण बनाएर देखाउने छ यो जोडी भनेको होइन। पुरानो तपाईँहरूले लाइभमा पनि हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा अफिसियल होइन, संस्कार अफिसियल च्यानलमा, त्यहाँ सुरुको लाइभहरूमा हेर्नुहोस् न हामीले कति कुराहरू गरेका छौँ, जुन कुराहरूले पक्कै पनि होइन ती पहिला गरेका कुराहरू अहिले साँचो हुँदैछन् कि अहिले एकदम सही भइरहेको छन् है। आज एउटा भिडियो पनि लिएर आएको छौँ है रियाक्सन गर्नको लागि है। एकजना दाजु हुनुहुन्छ हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष, जसको चाहिँ इन्टरभ्यू लिएको छ। उहाँले चाहिँ यति राम्रो कुराहरू भन्नुहुन्छ, उहाँ आफै पनि बिग फ्यान अनि चाहिँ हाम्रो आइसेलजेको शुभचिन्तक अनि हाम्रो आइसेलजेको चाहिँ होइन बिहेमा आएर बिहे भोज खान पनि एउटा चाहिँ होइन बिहे भोजमा सामेल भएर आशीर्वाद दिन पनि इच्छुक व्यक्ति हुनुहुन्छ। उहाँको इन्टरभ्यू लिएर आएको छौँ हामीले है। पक्कै पनि तपाईँलाई पनि मनपर्नेछ है। केही सुझाव प्रतिक्रियाहरू दिनुहोला र भिडियो पनि अब सुरु गर्नुपर्छ। आज रमाइलो छ गाइस है, किनकि उहाँले कति कुराहरू आज चाहिँ रमाइलो पनि भइरहेको छ, किनकि त्यहाँ चाहिँ हाम्रो आइसेन्जरको बिहेको कुरा भइरहेको छ, कहिले बिहा हुन्छ के हो यताउता है। प्लिज सबैजनाले हेरिदिनु होला र प्रतिक्रिया पनि दिनु होला कि।
यो सात डाँडा पारीको समुद्र पारीको चेलीबेटी हाम्रो नेपाली दाजुभाइसँग चाहिँ राम्रो गफ हुँदाखेरि कतिपयले चाहिँ महल जोडी, यिनीहरूको चाहिँ ढुकुरको जस्तो जोडी है, यिनीहरूको चाहिँ लभ पर्या हो कि साँच्चैको बिहा हुने हो कि बिहा हुँदैन कि के हुन्छ भन्ने खालको धेरै चाहिँ कमेन्टहरू पनि हामीले हेर्थ्यौँ। हेर्दाखेरि यो चाहिँ के छ भने हामीले हाम्रो देशको नेपाली भाइसँग बाहिरको देशको चेलीबेटी सम्बन्ध राम्रो हुँदै गर्दाखेरि यो खुसीको कुरो हो। घुमिसकेपछि फेरि हाम्रो नेपाली भाइ पनि जानुभयो, उहाँ पनि एक महिना बसेर घुमेर आउनुभयो भनेपछि सबै कुराहरू वातावरण बुझिसक्नुभयो। उहाँले पनि नेपालको वातावरण बुझिसक्यो, हावापानी बुझिसक्यो भने।
आइसेल्जाको जोडी होइन, कोही यत्रो सात समुद्र पारी भएर पनि अनि सात समुद्र वारी भएर पनि टिकटकबाट यसरी जोडिएर उनीहरूको सम्बन्ध होइन एउटा चाहिँ के भनौँ न बिहासम्म पुग्न लागिसक्यो मान्छेहरूलाई। भनेपछि मान्छेहरू सबैले हेरिरहेका रहेछन् होइन, आइसेल्जाले कता के गरिरहेछन् सबैलाई त रहेछ होइन। हामीले कति कुरा भन्थ्यौँ नि त पहिला पहिला, जब कतिजना हेटर्सहरू आएर के के कुराहरू भन्थ्यो त्यति बेला हामीले भन्थ्यौँ हाम्रो आइजे जनताहरू कतिजना लाइभमा बसेर लाइभ चलाएर देखिने पनि हुनुहुन्छ र कतिजना ब्याक सपोर्टबाट सपोर्ट गर्ने नदेखिने पनि हुनुहुन्छ कि। जस्तै अहिले यहीँ यहाँ सरलाई नै लेखौँ न होइन, वैदेशिक रोजगार श्रमिक सङ्घ उद्धार श्रमिक सङ्घका अध्यक्ष हुनुहुन्छ विशाल लामाजी होइन, उहाँ आफै पनि एउटा चाहिँ हाम्रो आइसिएलको राम्रो शुभचिन्तक, राम्रो बिग फ्यान हो होइन। उहाँले पनि आफै कति कुराहरू भन्नुभएको छ पक्कै पनि होइन। उहाँले समेत एकदम के है, उहाँले समेत उहाँहरूको गतिविधिहरू क्रियाकलापहरू हाम्रो आइसिएलहरूको भिडियोहरू होइन लाइभहरू हेर्ने गर्ने मान्छेले भनेपछि कतिजना मान्छे हुनुहुन्थ्यो जो पछाडि बसेर होइन सपोर्ट गर्ने कि। अनि सबैलाई अचम्म पनि लाग्न सक्छ कि यो जोडीहरूको माया देखेर, किनकि न त यिनीहरूको चाहिँ होइन धर्म मिल्छ, न त यिनीहरूको देश मिल्छ, न वेशभूषा, तर पनि मन मिलेपछि सबै कुरा मिल्दो रहेछ कि होइन। मन मिलेपछि सब कुरा ओके हुने रहेछ, बस मिल्नु पर्दो रहेछ दुईवटा मन। र यो दुईवटा मन मिलेको भएर नि अहिले यति धेरै कुराहरू पनि भइरहेको छ, यति धेरै मान्छेहरूले को माया, यति धेरै मान्छेहरूको वाह वाह पनि पक्कै पनि त्यही मनले नै गर्दा हो कि है।
यसरी नजोडिएको भए, यसरी नभएको भए होइन। अहिले चाहिँ एउटा राम्रो पक्कै पनि एउटा राम्रो उदाहरण जोडी, फेरि ढुकुरको जोडी पनि जस्तो पनि त छ नि त होइन। अस्ति तपाईँले देख्न पनि सक्नु होइन, देखियो नि त जब एलिजा र आयुस छुट्टिएको थियो होइन, दुइटै होइन, एलिजा पनि कस्तो रोएको अनि हाम्रो आयुस भाइले पनि अब भनिन्छ नि त एलिजा जाने बेला पक्कै पनि होइन, एउटा जाने बेला अर्कोले रोएर आँसु देखाएर बिदाई गऱ्यो भने झन् जाने मान्छेलाई अनुहार त्यही झलझली आउँछ भनेर पनि छोरा मान्छे हो होइन। हामी छोरा मान्छे कहिलेकाहीँ हामी पनि विदेश जाने बेलामा होइन बुढी धरधर्ती रहेका हुन्छन्,
रुनु नै हजुर त।
हामी छोरा मान्छे अब रोइँदैन नि त, किन
हजुर पनि त रुनु पऱ्यो।
नाइ छोरा मान्छे त रोइन्छ, तर छोरा मान्छे देखाएर रुँदैन नि त, देखाउन नि त भएन नि त। अब छोरी मान्छे त मन कमलो हुन्छ, अब रोइदिइहाल्छ। त्यसै मान्छे छोरा मान्छे पनि रोइदिन्छ, छोरी मान्छेलाई सम्हाल्ने कसले हो कि नै गर्ने त। अब छोरा मान्छे अब जाने बेलामा अब आइमै स्वास्नीहरू बुढीहरू एकदम उहाँ उहाँ त्यो गर्नुहुन्छ, अब हामी पनि उहाँ उहाँ गरेर रुने त फेरि घर बुढीलाई सम्हाल्ने कसले, कसो केटाकेटीलाई सम्हाल्ने कसले त नि। विदेश जाने बेलामा त परदेश जाने बेलामा कहिले पनि अनुहार रुन्चे बनाएर हिँड्यो भने आँखा वरिपरि झलझली त्यही आउँछ कि उहाँ पुग्ने बेलासम्म पनि मनमा कता कता के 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 भइरहन्छ कि मन कता कता पोलिरहेको छ। त्यही भएर भर्सक हिँड्ने बेलामा कहिले पनि आँसुले बिदाई नगरौँ कसैलाई पनि होइन, त्यही नै भन्न चाहनु पऱ्यो। त्यही भएर पनि यो जोडीलाई पक्कै पनि सबैले ढुकुरकै जोडी जस्तो किन भनेको भन्दाखेरि यिनीहरूको माया बिचट्टै अर्कै खालको छ कि आयुस एलिजाको माया होइन, सोचेको भन्दा मान्छेले होइन देख्न खोजेको भन्दा पनि अलग। हामीले सोच्छौँ एउटा अनि हुन्छ त्यहाँ अर्कै कि है। अहिलेको दिनमा त के त, सुरुका दिनमा झन् अझै कति मुस्किलका दिनहरू थिए, हप्तौँसम्म 15 दिनसम्म नबोलेर लाइभै आउँदैन थिएन, कुरा गर्थेनन् है, कहिले झगडा कहिले माया कहिले ए हुँदा हुँदै कसरी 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 अहिले हेर्नुहोस् त यो आएर अहिले आउने जाने क्रम चलिरह्यो कि। मायालाई कुनै समुद्रले कुनै पहाडले छेक्दो रहन्छ, मायालाई कसैले पनि केही छेक्दो रहन्छ भन्ने एउटा राम्रो उदाहरण हो कि यो जोडी।
जुन ठाउँमा माया हुन्छ त्यो ठाउँमा झगडा पनि त हुन्छ नि।
यस हुन्छ, हामी त कहिले गर्दैनौँ, हामीले गर्नुपर्छ कहिले कहिले
हाम्रो पनि हुन्छ है कहिले कसो त।
नेपाली ससुराली कस्तो हुन्छ भनेर हेर्न आउनुभयो हो त उहाँ?
सायद हुनसक्छ, यो चाहिँ भनाइ नै छ नि सर, राम्रो काम गर्नेलाई गाली होइन, के अरे ताली होइन गाली आउँछ भनेर होइन। त्यो गाली गर्नु अलिकति राम्रो कुरो होइन, कसैलाई पनि अम्लो ठडाएर गाली गर्नु, मुख चाड्नु भनेको राम्रो होइन। त्यसमाथि फेरि उहाँहरूले जुन भिडियोहरू बनाउनुहुन्छ त्यो समाजमा एउटा नराम्रो छवि गएको छैन, नराम्रो सन्देश गएको छैन, राम्रै सन्देश छ। जे होस् प्रेम भनेको कुरा के हो भन्ने कुरा चाहिँ त्यो भिडियोहरू हेरेर पनि मान्छेले प्रेम गर्नु पनि एउटा भनौँ न, प्रेम चाहिँ यो हिसाबले गर्नु पर्दो रहेछ भन्ने कुरा सिक्छ पनि। त्योभन्दा बाहिर चाहिँ प्रेम चाहिँ यसरी गति साडेर प्रेम गर्छ भन्ने भिडियोहरू त मैले खासै उहाँहरूको भेटेको छुइनँ। त्यसमा गाली गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। कमेन्ट गर्नु, राम्रो कमेन्ट गर्नु।
हो त होइन। उनीहरूले आजसम्म त्यस्तो गति छाडा त्यस्तो नराम्रो ए समाजमा चाहिँ विकृति फैलाउने खालका होइन, त्यस्ता खालका क्रियाकलापहरू कहिले पनि गरेको छैनन् नि त होइन। कतिजना मान्छेहरूले चाहिँ लाइभमा ए आयुस भाइले चुप्पा भन्नुहुन्छ यो भन्नुहुन्छ भन्छन् नि, त्यो त आजभोलिको जमाना हल्का त नर्मल पनि हुनुपर्छ। अब भर्खर भर्खर चाहिँ 20-21 वर्ष भएका भर्खर भर्खर गरम खुन भएका केटाकेटीहरूलाई कहिलेकाहीँ रमाइलो पनि गराउनु लाग्छ। मान्छेहरू एउटै कन्टेन्ट सधैँभरि
त्यही पनि त अब सबैको सामुन्ने हो नि।
सबैको सामुन्ने लुकेर छुपा गरेको कतिजना मान्छेहरू ए कहाँ कहाँ झाडीमुनि कता कता कुलामुनि कता कता गएर के के कामहरू क्रियाकलाप गर्छन् त मान्छेले वास्ता छैन, त्यही पनि मान्छे नडराइकन ए निर्धक्क भएर हिँडिरहेको छन्। उनीहरू त लाइभमा बसेर होइन केही कुराहरू चाहिँ जो समाजले पचाउन सक्ने खालको क्रियाकलापहरू सानोतिनो चुप्पा होइन, यो त भइहाल्छ त यार, के चुप्पा नगरिकन कोही बस्न सक्छ? ठुल्ठुला मान्छेहरूले पनि चुप्पा गर्छन् नि यार, के प्रधानमन्त्रीले आफ्नो घर बुढीले चुम्मै नगरिकन हिँड्छ होला त होइन, के नौलो कुरो हो त्यो होइन। अब केही नराम्रो चिजहरू होइन, केही अङ्गहरू नराम्रो प्रत्यङ्गहरू देखाएर यताउता गरेको भए त त्यो नराम्रो विकृति हो, केही नराम्रो सन्देश फैलिन्छ। अरे लाइभमा डेली रेगुलर बसिरहने लाइभमा आएर केही सानोतिनो केही पनि हुँदैन नि त,
उहाँहरूको लाइफ मन परेर त उहाँले त्यति राम्रो बोल्नुभयो नि।
हो त नि। कहिलेकाहीँ माया प्रेम गर्दाखेरि लोग्ने स्वास्नी अथवा श्रीमान श्रीमती अथवा जोडीमा चुम्मा पनि जरुरी हुनेछ, चुप्पा पनि।
त्यो त।
अब त्यसै पनि आयुषलाई त चुप्पा किङ भनेर अब तपाईँ सबैलाई थाहा छ नि त होइन। आयुषलाई चुप्पैको अर्को पर्यायवाची शब्द आयुषको चुप्पै हो होइन। आयुषले चुम्मा र चुप्पा खाएन भने फेरि आयुष भनेको आयुष हुँदैन नि त है। त्यही भएर यसलाई चाहिँ कसैले पनि ठुलो चिज नलेखौँ, यही आयुषले यस्तो उस्तो विकृति फैलाउँछन् आइजीहरूले बसेर लाइभमा भनेको हुन्छ, त्यो तपाईँहरूको गलत सोच हो कि। कहिलेकाहीँ केही हल्का परिवर्तन केही फरक पनि हुनुपर्छ लाइफ, र त्यो फरक परिवर्तन हाम्रो आयुष भाइले कहिलेकाहीँ आफ्नोले समयअनुसार दिने पनि गरेका छन् है गाइस। त्यही भएर पक्कै पनि कसैले पनि नराम्रो कमेन्ट त नगरौँ, सकिन्छ भने राम्रो गरौँ, सकेन भने नहेरौँ यार। आफूलाई मन नपरेको चिज कसैले हेर्ने आएर कसैले हेर पनि भनेको छैन, कसैले आएर कमेन्ट गर पनि भनेको छैनन्। तपाईँलाई मन पर्दैन भने नहेर्नुहोस्, जानुहोस्, त्यसलाई स्किप गर्नुहोस्। स्किपको अप्सन छ त होइन, टिकटकमा अथवा कतै पनि स्किप गर्नुहोस्, जानुहोस्, अर्को हेर्नुहोस् कि तपाईँलाई चित्त बुझ्दैन, मन लाग्दैन, तपाईँको विचारभन्दा बिल्कुल फरक छ भने।
तपाईँको विश्लेषणले के भन्छ, कहिलेसम्म चाहिँ विवाह होला उनीहरूको, आयुष र एलिजेको?
यो चाहिँ तपाईँको कस्तो हुन्छ भने विवाह भन्ने कुरो चाहिँ तपाईँको माथिबाट चाहिँ भगवान्ले नै लगन जुराउनु पर्ने हुन्छ यो, होइन?
अनुमान त गर्ने हो नि हामीहरूले।
चाहेर पनि बिहा हुँदैनन्। कति प्राय मान्छेको चाहिँ बिहा गर्ने साइत हेरे हुन्छ, साइतै जुरिया हुँदैनन्। कति प्रायको अब साइत जुरी नै हाल्छ। यो विवाह उहाँहरूको सकेसम्म चाँडो भइदिएदेखि धेरै राम्रो, दर्शकले पनि हेर्न चाहन्छन्। कतिलाई त उहाँहरूको चाहिँ बिहा भएको बिहाभोज खान जानलाई नै आतुरी छ, कहिले चाहिँ उहाँहरूको बिहा होला र हामी त्यहाँ गएर चाहिँ बिहाभोज खुवाउँला, उहाँहरूलाई चाहिँ बधाई दिउँला भन्नेहरू पनि छन्। त्यसमध्ये म पनि छु, म पनि उहाँहरूको चाहिँ एउटा बिग फ्यानै हुँ, शुभचिन्तक पनि हुँ।
शुभचिन्तक पनि हुनुहुन्छ।
देख्नु त गाइस, उहाँ दाजु आफै पनि हाम्रो आइजीको बिग फ्यान अनि शुभचिन्तक, उहाँलाई पनि एकदम उहाँको आयुस एलिजेहरूको बिहामा गएर बिहे भोज खान हतार छ भनेपछि कतिजना होलान् कि उहाँ जस्तै कतिजना होलान्। झन् हाम्रो आई जनताहरूको त कुरै नगर, हाम्रो आई जनता त कति छन्, कहिले उनीहरूको बिहा होला, बिहामा जान पाइएला, अनि उनीहरूका चिन्टु मिन्टु होला, चिन्टु मिन्टुको पक्कै पनि भिडियो देख्न पाइएला। धेरै सपना छ हाम्रो होइन, त्यो पनि दिन एक दिन पक्कै पनि आउँछ हाम्रो आइसेल्जरको बिहे हेर्ने यताउता गर्ने सबै कुराहरू। समयलाई चाहिँ पक्कै पनि
हामी जस्तो आत्तिएर बस्नुभयो रहेछ उहाँ पनि।
हामी कहाँ आएको थियौँ के हो र?
उहाँको बिहा हेर्न नि, आइसेलीको बिहा हेर्न।
ए बिहा हेर्न त आएको थिएन नि त, बिहा गर्न चाहिँ आत्तिएको थिएन, किनकि अब इङ्गेजमेन्ट त भइसकेको छ उनीहरूको होइन। अलि अस्ति नै पनि एनाउन्समेन्ट गरेको थियो नि त इङ्गेजमेन्टमा त पहिला 2026मा बिहे गर्ने भनेर, अब 24 जान लागिसक्यो अब गाइस होइन। अब 25 26 2 वर्ष छ, त्यसपछि 2 वर्षपछि सायद बिहे पनि हुन्छ होला। र हामीले पनि सपना देखेका छौँ हाम्रो आइसेल्जलाई बुटोलमा बोलाएर होइन, त्यो बिहेको कार्यक्रम यहाँ पनि होस् कि काठमाडौँ पनि हुन्छ होइन, हाम्रो बुटोलमा पनि, किनकि यहाँ पनि धेरै कतिजना आई जनताहरू हुनुहुन्छ होइन। त्यसैको बारेमा कुराहरू पनि यहाँ पनि गरिरहेको छु मैले होइन, दाइहरूसँग चाहिँ हाम्रो आइसेल्जलाई पक्कै पनि बोलाउन पाइन्छ कि भनेर फेरि पनि हाम्रो सिनियर दाइहरूले अग्रज दाइहरूले पनि भन्नुभएको छ आइसेल्जलाई पक्कै पनि बुटोलमा ल संस्कार भाइ बोलाउनु पर्छ, केही एउटा कार्यक्रम गरेर पनि भन्ने कुरो छ गाइज है। एउटा विचार पनि गरिरहेको छौँ, प्लान पनि बनाइरहेको छु मैले चाहिँ हाम्रो आइसेल्जहरूलाई बुटोलमा ल्याउने होइन। समय लाग्न सक्छ होला किनकि प्लान चलिरहन्छ, यो योजना भनेको अलिक पहिल्यै बनाउनुपर्छ, अनि पहिले बनायो भने अनि त्यसपछि त्यो योजना सफल बनाउन सकिन्छ कि है। यहाँ जब योजनाहरू बन्छ, पुरा कुराहरू सक्सेस हुन्छ, अनि त्यसपछि म उहाँहरूलाई पनि खबर गर्छु है गाइस। बिहाभन्दा पहिला पनि एकचोटि बोलाउने विचार छ कि बिहामा त जसरी नै हामीले बुटोलमा कार्यक्रम गर्नुपर्छ, गरिन्छ पनि होइन, तर त्योभन्दा पहिला एकचोटि पनि ल्याएर यहाँ एउटा केही कार्यक्रम गराउने विचार गरेका छौँ हामीले। हाम्रो आइसेल्जलाई फेरि पनि एकचोटि सम्मान गर्ने कार्यक्रम छ हाम्रो, त्यही प्लानमा त्यही काममा पनि हिँडी पनि रहेको छु म अहिले है। दाइहरूसँग चाहिँ जुन हाम्रो अस्ति पनि गएको थिएँ मिटिङमा होइन, दाइहरूसँग भेटघाट गर्न, त्यही कार्यक्रममा हिँडिरहेको छौँ कि आइसेल्जलाई पनि बोलाउने भनेर एउटा चाहिँ छलफल पनि चलिरहेको छ।
एउटा समुद्र पारीको चेलीबेटी र हाम्रो नेपालको भाइ एक भएर भिडियो बनाउनु पाउँदा एक अर्कालाई माया गरेको देख्दाखेरि कमेन्टमा चाहिँ सायद त्यो पचेन कि जस्तो लाग्छ मलाई। साथीहरूले जुन गाली कमेन्ट गर्छ अर्काको माया देख्न सकेन कि होइन। म चाहिँ एकदमै यो माया प्रेममा चाहिँ यसको विरोध छुइनँ म।
नेपालको राम्रो राम्रै चेलीबेटीहरूले चाहिँ आइसिन ठकुरीले पाकिस्तानको एउटा केटीसँग प्रेम सम्बन्धमा बस्दै गर्दा नेपालको यतापट्टि राम्रै राम्रै युवतीहरू त रिसाउनु भयो अरे भन्ने पनि सुनिन्छ है कता कता।
नेपालमा पनि धेरै राम्रो राम्रो छन् हाम्रो चेलीबेटीहरू, दिदीबहिनीहरू होइन। तर पनि दाजुले अघि नै भन्नुभएको थियो नि त, भाग्यको कुरा हो नि त, भाग्यले कसको बिहे कसको जोडी कहाँ निर्धारित गरेछ होइन, कोसँग लेखेछ त्यो हामीले चाहेर देखेर हुने भए त मेरो पनि यहाँ बुढीसँग बिहा हुन्थेन नि होइन, बुढीको पनि मसँग बिहा हुन्थेन, अरूसँग हुन्थ्यो होला सायद कि कसो कि छैन, तिम्रो त थिएन कि होइन, छैन कि कुनै थियो र पहिला बिहाभन्दा पहिला कसैलाई मन पराइथ्यो र?
नै मन पराएको, मन पराएको जस्तो त बिहा गरिहाल्थेन।
त्यही त नि कि हामीले चाहेको हुनेको होइन, चाहेको मान्छे पाउने हो भने चाहेको मान्छेसँग जोसँग मन परायो माया बसियो गरियो त्यससँग बिहा हुन्थ्यो भने त हाम्रो पनि अर्कैसँग बिहा हुन्थ्यो, हामी पनि थोरै जोडी मिलिन्थ्यो। त्यो हामीले सोचेको चाहेको जस्तो एकदम है
त्यो त भाग्यले लेखेको हुन्छ नि, भगवान्ले जसलाई जुराउनु भयो त्यही भइहाल्छ, नजुराएको त कहाँ हुन्छ, जबरजस्ती गरेर हुन्न होइन।
एकदम। म कतिचोटि गएको थिएँ अरे तिम्रो हात माग्नलाई होइन, नभएर लास्टमा बल्ल बल्ल हात खुट्टा जोडेर रोएर होइन, रोएर लास्टमा म त बिहा गरेँ भने यही केटीसँग बिहा गर्छु, नत्र म जिन्दगीभर बिहा गर्दिनँ भनेर मैले रोएर आँसु झारेपछि अनि बल्ल केटीको मन पलाएको होइन। हो कि नै भन न, साँच्चीको हो, तपाईँले पताउनु हुनु होला जस्तो होइन। म पहिला सुरु माग्न गएँ यहाँ बुढीलाई, अनि त्यसपछि बुढीले चाहिँ अझै म बिहा गर्दिनँ 4-5 वर्ष भन्यो, अनि त्यसपछि ए मेरो त पुरा दुनियाँ भस्यो जस्तो लाग्यो मलाई, दुनियाँ संसारै भस्यो जस्तो लाग्यो मलाई त। ए भगवान्, अब मन परेको पो मान्छे म आफूलाई त होइन, मन परेको जुत्ता पो जुत्ता, न त त्यसै खाली खुट्टा। अब मन परेको मान्छे नपाएपछि के खानालाई बिहा गर्नु र भन्ने जस्तो लाग्यो। अनि त्यसपछि हुन्थ्यो नि त।
त्यस्तो हुन्थ्यो।
अनि त्यसपछि मैले घर आएर भने बिहा गर्ने भए यही केटीसँग बिहा गर्छु, नत्र भने म जिन्दगीभर बिहा गर्दिनँ, अब म एकदम जोगी नै बन्छु भनेर धरधरी रोइदिएँ यार त्यो जमानामा पनि यार। अनि त्यसपछि बल्ल पाइएको मान्छे हो। त्यही भएर हामीले हेरेको चाहेको रोजेको पाइँदो रहेछ गाइस। यदि मेरो लेखे नलेखेको भए मेरो बुढीसँग थोरै बिहा हुन्थ्यो, रुँदैमा कराउँदैमा होइन मर्छु भन्दैमा कोही थोरै पाइन्छ र त नि। तर जोसँग लेखेछ होइन, जोसँग हाम्रो भावीले लेखेर जोडी लेख्दैछ उसलाई चाहिँ हामीले केही भनौँ नभनौँ अथवा गरौँ तर पनि माया चाहिँ जोडिन्छ। जस्तो हाम्रो आयुस एलिजाको जोडी पनि भगवान्ले माथिबाट बनाएर पठाएको, त्यही भएर उनीहरूको मायामा कोही पनि बाधा नभनौँ होइन। नेपालमा पनि धेरै छन् हाम्रा दिदीबहिनीहरू, नभएको होइनन् नि त, तर उहाँहरूसँग अब पक्कै पनि भगवान्ले चाहिँ जोडी जुराइदिएनन् होला नि त। कसैलाई न कसैलाई न केही इतिहास त बनाउनु पऱ्यो नि त होइन। सबैले नेपालमा गऱ्यो भने बाहिर कसले गर्ने त, बाहिर पनि त छन् नि त। बाहिरको पनि मान्छेहरूको जे होस् होइन, पहिलो जन्ममा उनीहरू नेपालमा जन्मेको थियो होला, अनि पछि अर्को जन्ममा फेरि अर्कै देशमा गएर जन्मियो होला, र केही माया प्रेमहरू अधुरो पनि त थियो होला त हाम्रो आयुस एलिजाहरूको होइन त। अनि पछि फेरि यो जन्ममा फेरि आएर भेटेको छन् नि त, त्यही पनि हुनसक्छ गाइस। त्यही भएर पुरानो जन्मको अधुरोको माया अहिले यो जन्ममा सफल हुन्छ होला भनेर सायद कि मलाई त त्यस्तो लाग्छ। यिनीहरूको माया कुनै जन्मको होइन र कुनै जन्मको अधुरो माया होला यार, नत्र भने नेपालभरि कति छन् त केटीहरू होइन। आयुस भाइको मन नेपालमा पनि बस्नु पऱ्यो र पाकिस्तानमा पनि कतिजना केटाहरू छन् कस्तो होइन, कतिजना केटाहरू छन् यार, त्यहाँ पनि त एलिजाको मन उतै पनि त बस्नुपर्ने होइन। दुबईमा त्यत्रो वर्षदेखि सानैबाट हुर्किएको मान्छे, सँगै पढेको मान्छे उतै पनि त मन पर्नु पर्ने हो। किन चाहिँ आयुषप्रति नै उहाँको दिल त्यति लाग्यो होला कि। अनि हाम्रो आयुस भाइको पनि टिकटकबाट भेटिएका मान्छेहरू, जोडिएका मान्छेहरू कुरा गर्दा गर्दै होइन कतिखेर मन बस्दो रहेछ, कतिखेर माया बस्दो रहेछ, कसलाई के थाहा होइन। माया भन्ने कुरो, मन भन्ने कुरो कसैले रोकेर कसैले छेकेर कसैको कन्ट्रोलमा चल्ने चिज होइन नि त। यो त कतिखेर कुन अवस्थामा कति बेला कुनसँग कोसँग गएर जोडिन्छ टाँसिन्छ थाहै हुँदैन होइन। के कसो हाम्रो पनि बल्ल कस्तो कस्तो भएको, त्यही भएर गाइस, त्यही भएर यो माया भन्ने कुरा मलाई त एकदम विश्वास लाग्छ है। हामीले चाहेर हुँदैन, रोजेर हुँदैन, लेख्नु नै पर्छ। लेखेर रोजेकै हो, लेखेको हुनुपर्छ, रोजेर हुने भए मेरो पनि अर्कैसँग हुन्थ्यो, हाम्रो पनि कति वर्ष लभ परेको थियो, तर के गर्नु भएन, किनकि यहाँ लेख्नु पर्दो रहेछ नि त, नलेखेको हुँदैन। तर पनि खुसी छौँ होइन। भन्छ नि भगवान्ले, भन्छ नि जे हुन्छ त्यो राम्रोको लागि हुन्छ भन्छ नि त होइन। साँच्चीकै राम्रो लागि हुने रहेछ कि हामीले जुन चिज चाहेको कुनै चिज हामीले पाएन भने रुन्छौँ कराउँछौँ, मान्छेहरू सुसाइड पनि गरिदिन्छ नि त। मैले चाहेको चिज मन पराएको चिज पाएन भनेर पनि मान्छेले कता कता मर्दैन पनि गर्छ नि त। त्यो पनि एकदम के सही हो र? भगवान्ले तपाईँको लागि के थाहा अर्को अझै राम्रो बेस्ट, अझै त्योभन्दा पनि राम्रो राखिदिनु भएको छ कि, केही राम्रो गरिदिनु सोच्नु भएको छ कि पर्खेन।
त्यही त एकैछिनको रिसले अब मान्छे ज्यानै पनि हाल्छन् धेरै जस्तो होला।
अनि त्यो पनि त सही होइन नि त। अलि अस्ति एउटा मैले न्युज पनि हेरेको थिएँ, एकजना बहिनीले चाहिँ मोबाइल मम्मीले फुटालिदिनु भनेर उसले सुसाइड गरिदियो अरे कि, सुसाइडै गरिदियो अरे, त्यो सही हो? अनि फेरि केही दिन नचलाए त फेरि अर्को केही दिन अलि दिनपछि फेरि होइन आमाको मन केटाकेटीहरूको फेरि दिन्थे के थाहा त, फेरि अर्को ल्याइदिन्थे कि केटाकेटीहरूको पढाइ बिग्रेला यताउता होला भनेर बा आमाले चाहिँ छोराछोरीलाई त्यो गर्नको लागि छन्।
आमाको मनै पग्लिहाल्थ्यो फेरि के हो।
तर आजभोलिको केटाकेटीहरू के भएको के भएको कि म त बुझ्नै सक्दिनँ यार। यति यति धेरै क्युरियोसिटी, यति धेरै पनि उस हुनु हुँदैन कि कुनै पनि कुराहरूमा यति धेरै पागल पनि हुनु हुँदैन। बस हाम्रो आइस जनताहरू जस्तो हुनुपर्छ। आइएसएल जब कतै केही काम पर्दाखेरि झ्यापझुप गर्ने, यो चाहिँ पागलपन सही हो, किनकि यो भनेको चाहिँ मायाको लागि कहिलेकाहीँ आफ्नो फ्यामिली परिवार हेर्दा हेर्दै अनि उता सपोर्ट गर्ने, यो चाहिँ यत्तिको ठिक छ गाइस। तर त्यस्तो एकरो हुनु हुँदैन कि है कसैको लागि अथवा केही कुराहरू नपाएर अनि अहिले आफ्नो ज्यान फाल्ने, बल्ल बल्ल पाएको जिन्दगी आमाले 9 महिना 10 महिना कोखमा राखेर एकचोटि परानै फुस्केको जस्तो गरी पाएको जीवन हो यो होइन त। पाउने बेला मान्छेहरूले चाहिँ पुरा के मरे नै मरे अब बाँचिनँ म भन्ने जस्तो अवस्थामा पुगेर पाएको आमाहरूले पाएको जिन्दगीलाई तपाईँ हामीले सानो एउटा सानो कुरामा चित्त नबुझेर भत्तै फालिदिन्छौँ, सही होला त? तपाईँ त जाने मान्छे त जानुहुन्छ छोडेर होइन संसार, तर रहने मान्छेलाई पनि त हेर्नुहोस् न, उनीहरूले वर्षौँसम्म तपाईँलाई दुःख गरेर हुर्काएर काम गरेर मेहनत गरेर ऋण खोजेर पालेर ठुलो गराएर अनि तपाईँले सट्ट आफ्नो जिन्दगी फ्याँकिदिएर जानुहुन्छ। जाने मान्छे जान्छ, रुने मान्छेलाई त जिन्दगीभरि आफूले गरेको गल्तीमा पछुतो हुन्छ नि त। त्यो आमालाई कति पछुतो होला, मैले त्यो छोरीलाई मोबाइल दिएको है अहिले हुन्थ्यो भन्ने हुन्छ नि त। जिन्दगीभरि बाँचुन्जेल पछुतो हुन्न, जिउँदै भएर पनि मरे जस्तो जीवन हुन्छ। त्यही भएर कसैले पनि यस्तो गलत कदम नउठाऊँ है गाइस। र कोही मान्छे मनपर्छ भने हेर्नुहोस्, मन पर्दैन भने कसैले पनि नराम्रो भन्ने केही नराम्रो कुराहरू प्लिज कसैले पनि नगर्नुहोस् है त। आजको लागि बाई बाई, धन्यवाद। हेरिदिनु भएको लाइक बुमबाम सेयर के के भन्छ त्यो सब गरिदिनु होला पेलमपाल है त।